यो हास्य कलाकारसँग अलिकति नजिक भएको सिनेमा भएर मैले हास्य कलाकारहरूको शुभकामनालाई चाहिँ बढी प्राथमिकतामा दिइरहेको छु।
हजुर, धन्यवाद छ। नमस्कार छ सबैजनालाई। र आज पहिलो पटक होला सन्तोष दादाको अगाडि यसरी माइक समातेको चाहिँ। कता कता भइयो, कता कता भयो, तर ठ्याक्कै सन्तोष दादा यत्तिकै नजिकै, चार पाइला यतापट्टि म यतापट्टि भएको चाहिँ यो पहिलोचोटि नै हो। यो रमाइलो कुरो के छ भने सन्तोष दादाको हिजो आजको कुरामा खेल्न पाइन्छ कि भनेर लाइन बसिन्थ्यो पहिला, अनि त्यस पछाडि फेरि आफ्नै सङ्घर्षमा कता कता हिँड्यो, कता कता हिँड्यो, तर पहिलोचोटि आउँदा अलिकति नर्भस जस्तो पनि म भइराखेको छु। र यो सेल्फी किङ चाहिँ हास्य कलाकार र हास्य कलाकारितासँग सम्बन्धित छ भन्ने मैले कता कता सुनेको छु। यहाँ हामीले हेर्न बाँकी नै छ। यो बोल्ने कार्यक्रम चाहिँ हेरिसकेपछि भइदियो भए आहा कस्तो राम्रो भन्नुहुन्थ्यो, तैपनि राम्रो छ होला भनेर अनुमान गरेर अहिलेलाई चाहिँ शुभकामना, अग्रिम बधाई होइन, मक्क भन्छ भन्ने थाहा छ नि त, पहिले यही भन्न आएको हो। यसलाई पपकर्न र कफी खुवाएको छ, यो भन्छ भन्ने छ त्यहाँ। टन्न खाएर आएँ भित्र गएर, अब मजाले भन्छु नि त म। शुभकामना छ। विशेष गरी हास्य कलाकारितासँग सम्बन्धित भएको कारणले त चल्नै पर्ने देखि नै हालियो। हास्य सम्बन्धी चलचित्रहरू र टेली चलचित्रहरू नेपालमा चलिरहेको र नेपाली भाषाको उत्थानमा यसको राम्रो योगदान देखिएको छ। त्यस अर्थमा पनि यो हास्यसँग सम्बन्धित भएर चलोस् भन्ने एउटा शुभकामना छुट्टै छँदैछ। त्यसपछि नेपाली चलचित्रहरू चल्न जरुरी छ, यसको विकल्प अर्को छैन, त्यसैले पनि चलोस् पनि, चल्छ पनि। र त्यसपछि एकदम राम्रा राम्रा हेर्दैखेरि आफ्ना मान्छे जस्ता लाग्नेहरूले खेलेका छन् यहाँ, सबै आफ्नै आफ्ना जस्ता देखिने गरी, त्यसैले यो चल्छ, चलोस् धेरै। मेरो धेरै धेरै शुभकामना। I love you.